साथीहरू नमस्कार। देशमा सबै क्षेत्रमा हुने गरेको चरम निराशाको अर्को एउटा प्रतिबिम्ब त्रिभुवन विश्वविद्यालय सेवा आयोगले २०७० सालमा गरेको विभिन्न विषयको विज्ञापनमा हेर्दा जम्मा माग सङ्ख्या १६८ जना र त्यसमध्ये ७३७ जनाले परीक्षामा सामेल भएको र जम्मा उत्तीर्ण हुनेको सङ्ख्या ५८ मात्रै पुगेको देखियो। यो रिजल्टलाई निहालेर हेर्दा त्रिभुवन विश्वविद्यालयमा पनि प्रवेश गर्ने योग्य जनशक्ति नभएको हो वा यसमा भएका विभिन्न परीक्षा प्रणाली लगायतका समस्याहरूले गर्दा यस्तो देखिएको हो। यो एनालिसिसको एउटा पाटो होला। तर विभिन्न विज्ञहरूका सुझावहरू यसो हेर्दा निहाल्दा यसको प्रमुख कारणमा पहिलो छ पेसागत शैक्षिक संस्थामा साधारण ज्ञान वस्तुगत प्रश्न सोध्नु, नेगेटिभ मार्किङ हुनु, चरम राजनीतिकरण हुनु, विश्वविद्यालयमा निराशाले गर्दा योग्य जनशक्ति विदेशिनु लगायतका विविध कारणहरू हुन सक्छन्। अब यो रिजल्टलाई निहालेर हेर्दा २० जना माग गरेकोमा जम्मा कुनैमा ५ जना, कुनैमा २ जना, कुनैमा १ जना उत्तीर्ण भएको अवस्था छ। यसले शिक्षा प्रणालीमा नकारात्मकताको चरम सीमा नाघेको भन्ने बुझिन्छ। त्यसैले अब यो चिजको जिम्मेवार को हो, कसले यसको एनालिसिस गर्ने र यसलाई सुधारको लागि पहल गर्ने हो, यो चिज एउटा अनुसन्धानको विषय बनेको छ। त्यसैले विश्वविद्यालय अब राजनीतिक अखडा होइन, बौद्धिकहरूको स्थल बन्नपर्छ, शैक्षिक व्यक्तित्वहरू प्रवेश गर्नपर्छ र यो निराशालाई चिर्नपर्छ भनेर नयाँ जोस जागरका साथ नयाँ युवाहरूलाई प्रवेश गराउन लागि सेवा आयोगले नयाँ रणनीति अपनाउनु पर्छ। धन्यवाद।